हामी एकदम डिटेलवाला क्लासमा जाँदैछौँ है, एकदम डिटेलवाला क्लासमा जाँदैछौँ। क्षेत्रमिति अन्तर्गतको भाग 3। भाग 1 मा के पढ्यौँ हामीले? त्रिभुज सम्बन्धी समस्या पढ्यौँ। भाग 2 मा के पढ्यौँ त भन्दाखेरि तपाईँको चतुर्भुज सम्बन्धी समस्याहरू पढ्यौँ। र भाग 3 मा चाहिँ यो चतुर्भुज नै हो, तर के त बाटोको चाहिँ तपाईँको बाहिरी बाटो हो कि भित्री बाटो हो कि क्रस बाटो हो कि त्यो हिसाबले तपाईँलाई चाहिँ प्रश्नहरू सोध्छ र त्यही अनुरूप चाहिँ अब तपाईँहरूलाई म यहाँनिर पहिला बेसिक कुरा बुझाउँदछु है, सबैले ध्यान दिनु होला। ल, सबभन्दा पहिला आउटसाइड पाथ है, आउटसाइड पाथ बाहिरी बाटो। अब बाहिरी बाटो भनेको तपाईँको फिल्ड चाहिँ रेक्टेङ्गुलर नै हुनसक्छ अथवा फिल्ड चाहिँ तपाईँको स्क्वायर सेपको पनि हुनसक्छ है। ल, अब हामी रेक्टेङ्गलको हिसाबले हेर्छौँ है। जस्तो एउटा रेक्टेङ्गल छ है, एउटा के छ रेक्टेङ्गल छ जसको लम्बाइ एल छ र चौडाइ के छ बी छ। यसको बाहिरपट्टि है, यसको बाहिरपट्टि चारैतिर के छ एउटा बाटो छ है, यसको बाहिरपट्टि चारैतिर एउटा बाटो छ र यो बाटोको चौडाइ चाहिँ के छ डी छ। यो बाटोको चौडाइ चाहिँ चारैतर्फ युनिफर्म एउटा के छ त तपाईँको एउटा वाइट छ बाटोको चारैतिर है, चाहिँ तपाईँको डी वाइट छ। ठिक छ, यहाँसम्म मैले धेरै कुरा भनेको छैन। यो डायग्रामले के भन्न खोज्यो भन्ने कुरामा केही समस्या छ भन्नुहोस् त? यो डायग्रामले के भन्न खोज्यो भन्ने कुरामा केही समस्या छ र छैन जस्तो लाग्छ मलाई। छ कसैलाई भन्नुहोस् त? छैन। तपाईँलाई के चाहियो भने हेर्नु है, यो बाटोको क्षेत्रफल चाहियो। यहाँ हेर्नुहोस् है, तपाईँलाई यो जुन बाटो छ नि साथीहरू, ल यो बाटोको क्षेत्रफल चाहियो। हेर्नु है, यो बाटोको क्षेत्रफल चाहियो। त्यसो अब राम्रोसँग हेर्नु ल, यो डी हो, यो डी हो भनेपछि बाहिरी रेक्टेङ्गल हेर्नु त, यो भित्री रेक्टेङ्गल भयो, यो बाहिरी रेक्टेङ्गल। बाहिरी रेक्टेङ्गलको लेन्थ कति भयो भन्नुहोस् त? यहाँदेखि यहाँसम्म एल छ, यता डी यता डी गर्दा 2D थपियो, एल प्लस के हुन्छ 2D हुन्छ बाहिरी रेक्टेङ्गलको लागि है। के हुन्छ त यो एल प्लस 2D हुन्छ है। ठिक छ, एल प्लस 2D। ल, यहाँसम्म केही छ भनौँ त? एकपटक भन्ने कुरो के छ र भन्नु त, भन्नु ल। ल भनौँ त, छ केही भन्नुपर्ने कुरा? यो सूत्र होइन कि, सूत्र त आएकै छैन नि, सूत्र त निकालिदिँदैछु। सूत्र निकालेकै छैन अहिलेसम्म। यो लेखेको मात्रै हो, बाहिरी चाहिँ लम्बाइ र भित्री लम्बाइ मैले लेखेको मात्रै हो। यहाँसम्म केही छ भन्नुहोस् त? कसैलाई पनि केही समस्या भयो भनिहाल्नुहोस् ल। एनीबडी एनी प्रब्लम? कसैलाई केही समस्या भयो भन्नु है। छ केही? छैन है। यो लेखेको जस्ट सिम्पल कुरा छ, गाह्रो कुरा छैन। ल हेर्नु है, यो यहाँ हेर्नु ल, सबैले यहाँ बुझिएन भने यहाँ सुन्नु है। यो लम्बाइ एल छ, यो चौडाइ बी छ। अब बाहिरी यो के छ, एउटा भित्री आयत छ, एउटा बाहिरी आयत। बाहिरी आयतको लागि हेर्नुहोस् त लम्बाइ कति भयो, यो एल त छँदैछ, यता डी यता डी गर्दा एल प्लस 2D भयो। त्यसै गरी अब यसको चौडाइ कति भन्नुहोस् त, बाहिरी आयतको लागि चौडाइ कति भयो भन्दाखेरि हेर्नुहोस् त चौडाइ कति भयो, यो बी छ, यति बी छ, माथि पनि डी तल पनि डी भनेको बी प्लस के भयो 2D भयो कि भएन? भयो। बी प्लस के भयो त 2D भयो है, बी प्लस के भयो 2D भयो। ठिक छ। ल अब एरिया अफ पाथ निकाल्न के गर्नुपर्ने भयो लु भन्नुहोस् त? अब एरिया अफ पाथ निकाल्न के गर्नु पर्यो?
भन्नुहोस् त। अब एपी भनेको एरिया अफ पाथ, हेर्नुहोस् त, एपी भनेको एरिया अफ पाथ निकाल्दैछौँ है। हामी के गर्दैछौँ? एपी भनेको एरिया अफ पाथ निकाल्दैछौँ। त्यसका लागि हेरौँ त, यो बाहिरी रेक्टेङ्गलको एरियाबाट, यो बाहिरी रेक्टेङ्गलको एरियाबाट भित्री रेक्टेङ्गलको एरिया घटायो भने के आउँछ? यो बाहिरी बाटोको एरिया आउँछ कि आउँदैन? आउँछ। त्यसमा हेर्नुहोस्, अब बाहिरी रेक्टेङ्गलको लेन्थ कति छ? एल प्लस 2D छ। हेर्नुहोस् त, L plus 2D into B plus 2D। हेर्नुहोस् त, बाहिरी रेक्टेङ्गलको लम्बाइ इन्टु बाहिरी रेक्टेङ्गलको चौडाइ भनेको बाहिरी रेक्टेङ्गलको क्षेत्रफलबाट भित्री रेक्टेङ्गलको क्षेत्रफल एल इन्टु बी, यो घटायो भने एरिया अफ पाथ आउँछ। त्यसो अब मल्टिप्लाई गर्नुहोस् त, एलले बी प्लस 2Dलाई मल्टिप्लाई गर्दा एल इन्टु बी भनेको एलबी भयो, प्लस एल इन्टु 2D भनेको 2LD भयो, प्लस 2Dले बीलाई मल्टिप्लाई गर्दा 2BD भयो, 2D into 2D भनेको प्लस 4D square भयो, माइनस एलबी भयो। ल त्यसो अब हेर्नु, यो एलबी र यो एलबीको खेल खतम भयो। त्यसो हेर्नुहोस् त, अब 2D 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 यो सबैमा 2D छ। हेर्नुहोस् त, यहाँ पनि 2D छ, यहाँ पनि 2D छ, यहाँ पनि, यो त 2D को होल स्क्वायर हो नि त। त्यसो यहाँबाट 2D common निकाल्यो भने यहाँ कति आयो? एल बाँकी रह्यो। यहाँ कति बाँकी रह्यो? बी बाँकी रह्यो। र यहाँ के बाँकी रह्यो त? 2D नै बाँकी रह्यो कि रहेन? ल त्यसमा एरिया अफ मैले के लेख्छु? ओपी लेख्छु। यो भनेको आउटर पाथ हो है। एरिया अफ आउटर पाथको सूत्र के हुँदो रहेछ भन्दा 2D times L plus B plus 2D हुँदो रहेछ एरिया अफ आउटर पाथ है। एउटा रेक्टेङ्गुलर मैदान दिएको छ, यसको लम्बाइ एल छ, चौडाइ बी छ, यसको बाहिरपट्टि चाहिँ चारैतिर डी के त ब्रेथ भएको, डी ब्रेथ भएको के दिएको छ त? बाटो दिएको छ भने यो बाटोको क्षेत्रफल कति? एरिया अफ आउटर पाथ भनेको 2D times L plus B plus 2D हुँदो रहेछ। यति कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त? यति कुरा बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु त, छ केही? छ? कुरा बुझ्नुभयो? सूत्र कसरी आयो बुझ्यो? अब भन्नु मलाई, सबैले भन्नु। सूत्र बुझिएन भने गाह्रो छ है, सूत्र बुझ्नु पर्यो। मेन कुरा भनेको हामीले के गर्नु छ? सूत्र बुझ्नु छ। सूत्रै बुझिएन भने त कुरो बिग्रिहाल्छ है। सूत्र कसरी आयो भन्ने कुरा थाहा पाइयो भने अब तपाईलाई प्रश्न अलिक फरक ढङ्गले सोध्यो भने पनि गर्न सकिन्छ क्या है। ल यो तरिकाबाट चाहिँ बाहिरी बाटोको क्षेत्रफल यसरी आयो। ल अब भित्री बाटोको क्षेत्रफल हेरौँ। अब हामी के हेर्छौँ भनेदेखि साथीहरू इनसाइड पाथ है, INSIDE inside path. अब भित्रपट्टि चारैतर्फ चाहिँ के त बाटो बन्यो के। फिगर रेक्टेङ्गुलर हुन्छ कि स्क्वायर केही फरक पर्दैन। जस्तो मानौ यो स्क्वायर फिगर भएको भए के हुन्थ्यो? यो एल हेर्नुहोस् त, यो एल, यो पनि एल हुन्थ्यो, 2D times के हुन्थ्यो? 2L plus 2D हुन्थ्यो, केही फरक पर्थ्यो त? यो यदि स्क्वायर भएको भए के हुन्थ्यो? हेर्नुहोस् त, एल र बी त बराबर हुन्थ्यो, 2D times 2L plus 2D हुन्थ्यो है। ल अब हेर्नु इनसाइड पाथ भनेको चाहिँ कस्तो भने हेर्नु है, इनसाइड पाथ भनेको चाहिँ कस्तो भने तपाईसँग एउटा रेक्टेङ्गल हुन्छ है। तपाईसँग के हुन्छ भनेदेखि चाहिँ एउटा रेक्टेङ्गल तपाईलाई गिभन हुन्छ है। एउटा के छ त भन्दाखेरि रेक्टेङ्गल तपाईलाई के छ? गिभन छ। यसको भित्रपट्टि है, यसको भित्रपट्टि ल एउटा रेक्टेङ्गल जसको लेन्थ चाहिँ तपाईको एल छ र ब्रेथ चाहिँ बी छ। यसको भित्रपट्टि है, यसको भित्रपट्टि चारैतिर डी चौडाइ भएको हैन, डी चौडाइ भएको, डी चौडाइ भएको के त बाटो छ भने अब तपाईले के गर्नु पर्यो भने यो भित्री बाटो एरिया अफ इनसाइड पाथ निकाल्नु पर्यो। एरिया अफ इनसाइड पाथ है, एओपी भनेको area of outside path, AIP भनेको एरिया अफ इनसाइड, भित्रपट्टि बनेको बाटोको क्षेत्रफल निकाल्नु पर्यो। त्यसको लागि हेर्नुहोस्, अब तपाईले मलाई एउटा कुरा भन्नुहोस् त, यो पुरा लेन्थ एल हो भने यो भित्रको लेन्थ कति भयो हेर्नुहोस् त, यो एल, यो पुरा एल हो, यता डी यता डी गर्दा एल भन्दा 2D कम भयो। किन?
यहाँदेखि हेर्नुहोस् त पुरा यहाँदेखि यहाँ पुरा यहाँसम्म एल हो, त्यो मध्ये यति डी हो, यति डी हो भने यति लेन्थ त के हो, एलबाट यता डी यता डी गर्दा यो एल माइनस टू डी हुन्छ। अब तपाईँको यो पुरा के छ, बी छ। हेर्नुहोस् त यो पुरा तपाईँको के छ, बी छ। त्यसो अब यो लेन्थ हेर्नुहोस् त, यसको यो ब्रेथ के हुन्छ, यो भित्रको ब्रेथ के हुन्छ भन्दा यो पुरा बी हो। बी मध्ये हेर्नुहोस् त यहाँदेखि यहाँसम्म गएको भए बी हुन्थ्यो है। अब यता डी यता टु डी कम गर्नु पर्यो नि त, भनेपछि यसको यो ब्रेथ भनेको बी माइनस टु डी हुन्छ। यो लेखेको बुझिन्छ? त्यसो अब हेर्नुहोस् त एरिया अफ इनसाइड पाथ निकाल्नु पर्यो भने अब के गर्नु पर्यो, आउटर रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी हो कि नै, बाहिरी रेक्टेङ्गलको एरिया एल इन्टु बीबाट के गर्नु पर्यो त तपाईँले भन्दाखेरि भित्री रेक्टेङ्गलको एरिया, भित्री रेक्टेङ्गलको लेन्थ के छ, एल माइनस टु डी छ, ब्रेथ के छ, बी माइनस टु डी छ। भित्री रेक्टेङ्गलको के गर्नुभयो, लेन्थ र ब्रेथको प्रोडक्टलाई घटाउनु भयो। लेन्थ र ब्रेथको प्रोडक्ट भनेको भित्री रेक्टेङ्गलको एरियालाई घटाउनु भयो भने के आउँछ, यो इनसाइड पाथको एरिया आउँछ। एलबी माइनस, ल यसलाई मैले के गरेँ, ल कर्ली ब्राकेटभित्रै राख्ने, केही छैन। ल एल इन्टु बी भनेको एलबी अनि माइनस के भयो टु एलडी, त्यसपछि माइनस यो हेर्नुहोस् त अब टु डीले बीलाई मल्टिप्लाई गर्दा माइनस टु बिडी, अनि यो माइनस माइनस प्लस के भयो त यो टु डीको अहिलेलाई मैले होल स्क्वायर नै लेखेँ, ल केही फरक परेन। एलबी माइनस, अब माइनसले ब्राकेट खोल्नुहोस् त, minus LB minus minus plus two LD minus minus plus two BD plus sorry minus होइन, किनभने अब तपाईँले यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्ने भयो, यति गर्दा तपाईँको माइनस आयो, माइनस टु डीको होल स्क्वायर भयो। एलबी र माइनस एलबीको खेल खतम भयो। भनेपछि अब हेर्नुहोस् त टु डी त सबैमा छ, टु डी साझा झिक्नुभयो भने पहिलो ठाउँमा एल बाँकी रह्यो प्लस, दोस्रो ठाउँमा बी बाँकी रह्यो, अनि के बाँकी रह्यो माइनस टु डी बाँकी रह्यो लास्ट। भनेपछि अब हामीले के देख्यौँ भन्दा एरिया अफ इनसाइड पाथ निकाल्नु पर्यो भने टु डी टाइम्स के गर्नु पर्यो L plus B minus two D. हेर्नुहोस् त अब फर्मुलामा स्ट्रक्चर सेमै छ हो, स्ट्रक्चर के छ सेमै छ, स्ट्रक्चर के छ हेर्नुहोस् त टु डी छँदैछ, एल प्लस बी छँदैछ, प्लस टु डी र माइनस टु डीको कुरा हो। अब आउटर पाथ भए के हुन्छ, इनर पाथ भए के हुन्छ, यसो विचार गर्नु न। अब कुनै पनि दायराबाट बाहिर जाने, कुनै पनि दायराबाट बाहिर जाने भनेको के हो, प्लस गर्ने हो। त्यही भएर आउटर पाथ अथवा आउटसाइड पाथ भन्यो भने यो टु डीको अगाडिको चिन्ह के हुन्छ, प्लस हुन्छ। कुनै पनि अब इनसाइड पाथ भनेको त भित्र हो, कुनै पनि दायराबाट भित्र रहनु भनेको त खुम्चिएर रहनु हो नि त, कुनै पनि दायराको भित्र रहनु भनेको त खुम्चिएर रहनु हो। त्यो खुम्चिँदै गर्दाखेरि के हुने भयो त, दायरा भित्रै रहँदै गर्दाखेरि लिमिट हुने भयो। त्यसो हुँदै गर्दा चाहिँ इनसाइड पाथ भन्दा चाहिँ चिन्ह के आउने भयो, सूत्रमा माइनस आउने भयो। आउटसाइड पाथ भन्दा चाहिँ यो टु डीको अगाडिको चिन्ह प्लस आउने भयो। केही गरी कन्फ्युजन हुन्छ भने आउटसाइड भनेको बाहिर, बाहिर भनेको के हो त विस्तार गर्ने कुरा, विस्तार गर्ने भनेको त जहिले पनि के हो त प्लसै हो। अनि इनसाइड पाथ भनौँ भने भित्र ल्याउने कुरा, भित्र मात्रै खुम्च्याउने कुरा, त्यो हुँदै गर्दा खुम्च्याउने भनेपछि माइनस, यसरी सम्झिँदा भइहाल्यो। अब के हो त प्र्याक्टिकल्ली भन्ने कुरा त मैले बताइदिइहालेँ। बुझैছি बात कि नै बुझैছি? बुझैছি बात? भयो नि त। यहाँसम्म कसैलाई केही समस्या भयो भन्नुहोस्, एनीबडी कसैलाई केही समस्या छ? एनीबडी एनीबडी भनिहाल्नु त ल। छैन। ल अब अर्को कन्सेप्ट छ क्रस पाथ। अब क्रस पाथमा जाउँ है। सबैले बुझ्नु पनि, नबुझ्या त्यस्तो कोही छ भने भन्नु है, छैन होला, सबै कुरा मैले छ्याङ्गै बनाइदिएको छु। ल अब हामी जाउँ क्रस पाथमा है, क्रस पाथ। अब हेर्नुहोस् त्यहाँनिर के हुन सक्छ भन्दा है, त्यहाँनिर के हुन सक्छ भन्दाखेरि कुरा बुझ्नुहोस् है, त्यहाँनिर के हुन सक्छ भने रेक्टेङ्गलको ठाउँमा स्क्वायर आउन सक्छ। रेक्टेङ्गलको ठाउँमा स्क्वायर आयो भने एल र बी बराबर हुन्छ, त्यही सूत्रमा एल र बीलाई इक्वल बनाएर प्रयोग गर्ने हो है त। अब क्रस पाथ भनेको चाहिँ कस्तो हो भने हेर्नु है, एउटा तपाईँको रेक्टेङ्गल, सपोज मैले रेक्टेङ्गलै भने स्क्वायर पनि दिन सक्ने भयो, केही फरक परेन। सपोज तपाईहरुलाई एउटा यस्तो रेक्टेङ्गुलर फिल्ड छ, यसको सेन्टरबाट पास हुने गरी दुईवटा बाटोहरू है, दुईवटा बाटोहरू एकअर्कालाई के गरेका छन्, लम्बवत भनेको पर्पेन्डिकुलर बेसिसमा काटेका छन्। अब यो चारैतिर हेर्नुहोस् त, यता पनि, यता पनि, यता पनि, यता पनि भनेको यो बाटोको चौडाइ डी हो। अब यो मैदान अथवा यो रेक्टेङ्गलको लम्बाइलाई मैले एल भने र सपोज मैले यो चौडाइलाई चाहिँ है, यसको चौडाइलाई चाहिँ मैले के भने बी भने है, यसको चौडाइलाई चाहिँ मैले के भने बी भने। अब एरिया अफ क्रस पाथ निकाल्नु पर्यो है, एरिया अफ के त cross path, ACP, area of cross path निकाल्नु पर्यो भने के गर्ने, ल यहाँ हेर्नु है। अब यो रेक्टेङ्गल छ नि, यो रेक्टेङ्गललाई बाहिर उतार्नु त, यो रेक्टेङ्गललाई तपाईले बाहिर उतार्नु भयो भने यसको लेन्थ कति छ, यति नै हो नि त, यो लेन्थ बराबर नै यसको लेन्थ हो, एल छ, ठिक छ। यसको ब्रेथ कति छ, यसको ब्रेथ कति छ, डी छ। भनेपछि यो रेक्टेङ्गलको एरिया के भयो भन्नुहोस् त, एल इन्टु डी भयो कि भएन, भयो। यो रेक्टेङ्गलको एरिया के भयो, एल इन्टु डी भयो। अब फेरि के गर्नु, यो रेक्टेङ्गललाई उतार्नु त यहाँ, ल यो रेक्टेङ्गलका लागि हेर्नुहोस् त, यो रेक्टेङ्गलका लागि यसको एउटा साइड भनेको बी भयो र अर्को साइड भनेको डी भयो, अर्को साइड भनेको के भयो त डी भयो। भनेपछि अब यहाँ हेर्नु है, यो रेक्टेङ्गलको एरिया निकालेँ एल इन्टु डी, यो रेक्टेङ्गलको एरिया निकालेँ बी इन्टु डी। यसो हुँदै गर्दा यहाँनिर यति रिजन के आयो, कमन आयो। यो रिजनलाई बाहिर निकाल्नु त, यो कमन रिजनलाई यसो मैले हेरेँ भने यो डी छ भनेपछि यसको प्यारलमा यो डी भयो, यसको प्यारलमा यो डी भयो, यो डी छ भनेपछि यो पनि डी भयो, यो पनि डी भयो हैन, यो डी भनेपछि यो डी भयो, यो डी भयो, यो चारैतिर डी हो। भनेपछि अब यो एउटा स्क्वायर भागको एरिया त यता पनि काउन्ट भयो, यता पनि काउन्ट भयो। भनेपछि अब के गर्नु पर्यो, माइनस डी इन्टु डी, यो स्क्वायर त डबल गर्न त मिलेन नि त, त्यही भएर घटाउनु पर्यो क्या। त्यसो अब सबै ठाउँमा डी छ भनेपछि एल प्लस बी माइनस के भयो, डी भयो है। ल भनेपछि अब तपाईँको सूत्र के आयो त भन्दा एरिया अफ क्रस पाथ भन्यो भने D times L plus B minus D हुन्छ। अब यहाँनिर फेरि प्लस डी कि माइनस डी त सर मेरो त के भयो भन्दाखेरि कन्फ्युजन भयो, प्लस डी हो या माइनस डी हो सर के हो भन्ने लाग्यो। त्यसो भने अब हेर्नुहोस् मैले के भनेको छु अघि, भित्र भन्ने बित्तिकै माइनस हो क्या। जस्तो क्रस पाथ भन्ने बित्तिकै एउटा के हुन्छ, फिल्ड हुन्छ, त्यसको क्रस पाथ भन्नुको मतलब त्यसको सेन्टरबाट काटेर गएको छ नि, भित्र बन्यो नि बाटो, बाटो भित्र बन्ने बित्तिकै चिन्ह के हो, माइनस। आउटसाइड the के त गिभन बाउन्ड्री जानु पर्यो भने त्यो डी को अगाडि प्लस। अनि अब यहाँनिर हेर्नुहोस् त, इनसाइड पाथ भन्दा आउटसाइड पाथ भन्दा बाहिर पनि 2D थियो, भित्र पनि 2D थियो, तर क्रस पाथ भन्दै गर्दा चाहिँ बाहिर पनि डी आउँछ, भित्र पनि के आउँछ, डी आउँछ। यसरी बुझ्नु न, क्रस पाथ भन्ने बित्तिकै क्रस पाथ, अब हेर्नुहोस् त क्रस पाथ हुनका लागि के चाहियो, दुईवटा पाथ चाहियो हैन, दुईवटा पाथ चाहियो अनि नै क्रस हुन्छ। यदि दुईवटा बाटो हेर्नु है, यदि दुईवटा बाटोको यसले कुरा गर्यो, क्रस पाथमा दुईटा बाटो हुन्छ भने अब सूत्रमा चाहिँ के हुन्न भने यो दुई हुन्न, सूत्रमा चाहिँ जुन डी को अगाडि दुई आउँथ्यो नि त्यो दुई चाहिँ हुन्न, यहाँ 2D यहाँ 2D हुन्थ्यो नि, जुन अगाडि तपाईँको आउटसाइड पाथ र इनसाइड पाथमा क्रस पाथमा चाहिँ क्रस पाथ भनेको दुईटा पाथ, दुई यदि के त पाथ दुई भन्यो भने चाहिँ सूत्रमा चाहिँ दुई हुन्न भन्ने तरिकाले सम्झिने। इतने बात बुझै छी कि नबुझै छी? बुझै छी? बुझै छी कि नबुझै छी? अन्जु, प्रजिला, ईश्वरी पौडेल, टीका कुमारी, सिन्धु, सरू, सपना, मिरा, निर्मला, बुझ्यो? भनौँ भनौँ। खै दिप्लेन कहाँ गयो आज? दिप्लेन यादव छैन त? दिप्लेन यादव इतनेमै बात बुझै छी। अब हेर्नुहोस्, कन्सेप्ट बुझियो भने बल्ल क्वेसन गर्न मजा आउँछ कि। अब हेर्नु, अब तपाईँको हुनसक्छ नि त, यसको त चारैतिर डी नदिएर यसलाई कुनै दिन सक्छ नि त, यो सी भन्न सक्छ कि यता चाहिँ सी यता चाहिँ डी भन्यो भने पनि यो कुरा बुझ्यो भने त गर्न सक्यो नि त होइन। डीले नै डेनोट गर्नुपर्छ जरुरी छैन, not necessary, mandatory छैन, जेले गरे पनि हुन्छ। डेनोट भन्ने कुरामा यही भन्ने कुनै त्यस्तो हार्ड एन्ड फास्ट हुन्न। यसलाई एक्स माने पनि हुन्छ, यसलाई पी माने पनि हुन्छ, यसलाई आर माने पनि हुन्छ, यसलाई टी माने पनि हुन्छ, जे आफूलाई इच्छा लाग्छ त्यसैले डेनोट गरे हुन्छ। क्लियर नर्मदा? ल अरू साथीहरूले भन्नुहोस् त, ल बुझ्नु पनि होइन। ल यो सूत्रमै कन्फ्युज हुन्छ ल। अब सूत्रमा कसैलाई कन्फ्युज छ कमेन्ट गरेर भन्नु त। सूत्रमा कसैलाई कन्फ्युज छ कमेन्ट गरेर भन्नु छ। मैले पहिलो कुरो डिराइभ गरिदिएँ, दोस्रो कुरो कसरी आयो भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि अब कन्फ्युजन हुन्न। सपनालाई कन्फ्युजन छैन, बिन्दुलाई छैन, ईश्वरीलाई छैन, प्रजिला रिभिजन भयो ओके गुड, पौडेल छैन, गमिता बुढालाई पनि छैन कन्फ्युजन। अरूले भन्नु, अरूले भन्नु, अमृता खत्री छैन नि होइन। ल सूत्रै बुझेपछि सकिएको त। सूत्रै बुझियो भने के हुन्छ, सहज हुन्छ कि हामीलाई प्रब्लम गर्ने बेलामा, चाहे भाषा तोडमोड गरोस्, कसरी आयो त यो सूत्र भन्ने कुरा थाहा छ भने। म त फर्स्टचोटि हेरेको, दिप्लेन यादव फर्स्टचोटि हेरेको। ल नर्मदा क्लियर। ल अब क्वेसन गर्दा हुन्छ, अब क्वेसनतर्फ जाउँ है। यति कन्सेप्ट बुझेपछि अब क्वेसनतर्फ जान्छौँ। एकचोटि सूत्र लेखिदिनुपर्छ। ल सूत्र लेखौँ है त। ल एरिया अफ आउटसाइड पाथ भन्यो भने के गर्ने, 2D times L plus B, out भन्ने बित्तिकै plus 2D। Area of inside path भन्यो भने 2D times L plus B minus 2D। Area of cross path भन्यो भने D times L plus B, inside path भन्दा क्रस पाथ भन्दा भित्री बाटो, भित्री बाटो भन्ने बित्तिकै के हुन्छ, माइनस हुन्छ डी को अगाडि। अब कहाँ 2D कहाँ माइनस 2D, clear भइहाल्यो। ल यति चाहिँ छ्याप्पसँगले दिमागमा चाहिँ टाल्नु पर्यो यति चाहिँ। अब कसरी आयो त आवश्यक पर्यो भने निकाल्न पनि सक्नुहुन्छ तपाईँहरूले है। सूत्र याद भयो, गुड, हुनै पर्यो। यति गरेपछि सूत्र याद नभए के गर्दा हुन्छ त? यति गरेपछि नि सूत्र याद भएन भने त्यसपछि सूत्र याद गर्न चाहिँ पुत्रै पाउनुपर्छ फेरि, अनि मात्रै याद हुन्छ होला। पक्का याद भयो है, I think तपाईँहरूलाई याद भयो। ल अब प्रश्नतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त, एउटा वर्गाकार बगैँचाको भुजा 40 मिटर छ, यसको चारैतिर बाहिरपट्टि एउटै चौडाइ भएको बाटो बनाइएको छ। यदि बाटोको क्षेत्रफल 336 वर्ग मिटर भए बाटोको चौडाइ पत्ता लगाउनु अरे। ल हेरौँ, गाह्रो कुरै छैन। वर्गाकार बगैँचाको भुजा 40 मिटर छ, एउटा वर्गाकार बगैँचा छ, चारैतिर समान लेन्थ हो नि त, वर्गाकार भनेको त त्यही हो नि होइन। तर यो चाहिँ वर्गाकार भएन, समस्या त त्यहाँ छ। ल एउटा वर्गाकार के छ, बगैँचा छ, हेर्नुहोस् त, एउटा वर्गाकार बगैँचा छ जसको के छ त भुजा भनेको जतातिर चारैतिर 40 मिटर छ, यसको चारैतिर बाहिरपट्टि, यसको चारैतिर बाहिरपट्टि, यसको चारैतिर बाहिरपट्टि के गरेको छ, एउटै चौडाइ भएको बाटो भनेपछि यता जति चौडाइ छ, यता जति चौडाइ छ, यता जति चौडाइ छ, यता पनि त्यति नै चौडाइ भनेको बाहिरपट्टि एउटै चौडाइ भएको बाटो बनाइएको छ। बाटोको क्षेत्रफल, अब बाटोको क्षेत्रफल दिएको छ। ल अब यहाँ हेर्नु है, अब के गरौँ त भन्दाखेरि ल बाहिरी बाटोको चौडाइ, बाहिरी बाटोको चौडाइ, बाहिरी बाटोको के त चौडाइ बराबर डी मानौ, बाहिरी बाटोको चौडाइ बराबर डी है मानौ, बाहिरी बाटोको चौडाइ बराबर डी। अब यो बाहिरी बाटोको चौडाइ डी छ, यो डी हो, यो डी हो, यो डी हो, यो डी हो। अब यसले बाहिरी बाटोको क्षेत्रफल दियो है, बाहिरी बाटोको क्षेत्रफल है, बाहिरी बाटोको क्षेत्रफल दियो। बाहिरी बाटोको क्षेत्रफल भनेको यसले 336 के दियो, मिटर स्क्वायर दियो है। ल अब वर्गको भुजा, वर्गको भुजा, वर्गको भुजा अथवा यसलाई एक्स भन्नुहोस् अथवा एल भन्नुहोस्, जे भने पनि हुन्छ। यो 40 मिटर छ ल, यसलाई पनि लेखिहालौँ ल। अब हामीलाई के चाहियो? बाहिरी बाटोको क्षेत्रफल चाहियो है, बाहिरी बाटोको क्षेत्रफल चाहियो। अब के गर्दा हुन्छ? तरिका थाहा छ भने के गर्ने? बाहिरी वर्गको क्षेत्रफलबाट भित्री वर्गको क्षेत्रफल घटाउने अथवा डाइरेक्ट सूत्र लगाउने। त्यसो अब यसो गर्दा हुन्छ ल। अब हामीलाई थाहा छ है, हामीलाई थाहा छ, के थाहा छ हामीलाई भन्नुहोस् त? हामीलाई धेरै कुरा थाहा छ, चाहिने कुरा चाहिँ थाहा छ कि थाहा छैन मात्रै कुरो त्यति हो, अरू त धेरै कुरा हामीलाई थाहै छँदैछ नि, होइन? ल, अब बाहिरी बाटोको क्षेत्रफल के हुन्छ ल भन्नुहोस् त? बाहिरी बाटोको क्षेत्रफल है, बाहिरी बाटोको क्षेत्रफल चाहिँ अब के हुन्छ ल? 2d times 2d times के हुने भयो? एल प्लस बी भनेको 2l plus 2d लेख्न मिल्छ, किनभने यो त स्क्वायर हो नि त, लेन्थ र ब्रेथ त बराबर हुन्छ, त्यही भएर एल प्लस बीको ठाउँमा 2l लेख्न पाइन्छ। यो लेखेको बुझ्नुहुन्छ? अब बाहिरी बाटोको क्षेत्रफल तपाईँलाई कति दिएको छ? बाहिरी बाटोको क्षेत्रफल तपाईँलाई 336 दिएको छ। यो भनेको ल अब हेर्नुहोस् त 2 छँदैछ, अझै 2 साझा निकालिदिनु भयो भने डी एल प्लस कति बाँकी रह्यो? डी बाँकी रह्यो। भनेपछि अब यो 336लाई 2 दुना 4ले भाग गर्नुभयो भने अब बाहिरी बाटोको चौडाइ तपाईँले डी मान्नुभएको छ, एल भनेको 40 प्लस डी बाँकी रहन्छ। यो भनेको कति भयो त? 4 8 32, 1 बाँकी 16, 4 चौको 16 इक्वल्स टु यो भनेको 40d plus के हुन्छ? डी स्क्वायर हुन्छ। त्यसो अब हामी के लेख्न सक्छौँ? यो 84लाई उता लानुभयो भने d square plus 40d minus 84 equals to 0 लेख्न सक्छौँ। सकिन्छ? ल, 84लाई यस्तो दुईटा टुक्रा बनाउनु जसको सम 40 आओस्, त्यसका लागि 42 दुना 84 हुन्छ। भनेपछि डी स्क्वायर प्लस यसलाई हामी के लेख्न सक्छौँ? 42d minus 2d। हेर्नुहोस् त, 42d minus 2d minus 84 equals to 0 लेख्न सक्छौँ। त्यसो यहाँबाट डी साझा निकाल्नु भयो भने डी प्लस 42 हुन्छ माइनस, ठिक छ, 2 साझा निकाल्नु भयो भने डी प्लस 42 हुन्छ, यो इक्वल्स टु 0 भयो। भनेपछि अब डी प्लस 42 हेर्नुहोस् त, डी प्लस 42 टाइम्स तपाईँको के हुन्छ? D minus 2 equals to 0 हुन्छ। हेर्नुहोस् त, डी प्लस 42लाई कमन निकाल्यो भने यहाँ डी बाँकी, यहाँ माइनस 2 बाँकी, डी माइनस 2 भयो। ल, इधर या त अब दुईवटा टर्म्सहरूको प्रोडक्ट 0 छ भने या त यो 0 हुनु पर्यो या त यो 0 हुनु पर्यो। भनेपछि either d plus 42 equals to 0, this implies d बराबर minus 42 or d minus 2 बराबर 0 इम्प्लाइज d बराबर 2। अब नेगेटिभमा चौडाइ हुन सम्भव छ? चौडाइ कहिले नेगेटिभ हुन्छ? हुँदैन। चौडाइ नेगेटिभ त हुन सम्भव छैन। भनेपछि यो त के हो त? असम्भव हो, यो त पोसिबल छैन। ल, अतः बाहिरी बाटोको चौडाइ है, बाहिरी बाटोको चौडाइ चाहिँ कति रहेछ? 2 मिटर रहेछ भन्नु पर्यो, किनभने यो मिटरमा दिएको छ भुजा। भनेपछि ल हाम्रो क्यालकुलेसन मिटरमा आयो, बाहिरी बाटोको चौडाइ 2 मिटर रहेछ। अब यसलाई यसो गरे पनि हुन्थ्यो। हेर्नुहोस् त, यसलाई यो सूत्र याद गर्न नचाहनेले के गर्दा हुन्थ्यो? यो 40 छ, यो डी यो डी भनेपछि बाहिरको स्क्वायरको लागि भुजा कति भयो? 40 प्लस 2d, 40 plus 2d हो। यसको होल स्क्वायरबाट हेर्नुहोस् त, यो बाहिरी भुजा, यो बाहिरी जुन वर्ग छ यसको भुजा त 40, माथि डी तल डी गर्दा चारैतिर 40 प्लस 2d, यसको होल स्क्वायरबाट के गर्नुभयो? 40को स्क्वायर गर्नुभयो। बाहिरी वर्गको भुजाबाट भित्री, सरी बाहिरी वर्गको क्षेत्रफलबाट भित्री वर्गको क्षेत्रफल घटाउनु भयो भने के आउँछ? बाटोको क्षेत्रफल आउँछ। त्यो भने 336 दिएको त हो नि। ल, यसलाई सिम्प्लिफाई गर्दा पनि आउने के हो त? यही हो आखिर। यसलाई सिम्प्लिफाई गर्दा लास्टमा बाँकी बच्ने रिजल्ट चाहिँ यही नै हो। तपाईँले या त सुरुमै सूत्र लगाउनुहोस् या त यति गरेर फर्दर सिम्प्लिफाई गर्नुहोस्, कुरो एउटै हो। तपाईले फुल अङ्क यसरी गरे पनि पाइन्छ, यसरी गरे पनि पाइन्छ। बुझाइছি बात कि नै बुझाइছি? बुझाइছি बात? ल, एड भएको सूत्र छैन, कता एड भन्छ दिपले, कहाँ एड हुने हो र भनौँ त, कता एड हुनु पर्यो? भन्नु भन्नु। ए याद भनेको ठिकै भिडियो हेरेर धेरै बुझिएको थियो, अहिले छ्याङ्ग होला, सबै छ्याङ्ग हुन्छ। ल यो गरौँ त, ल यो गरौँ त के हुन्छ? 5 आयो। ल एउटा आयतकार मैदान 80 मिटर गुणा 60 मिटरको छ। 80 मिटर गुणा 60 मिटर भनेर पनि भन्न सक्छ, अथवा यसको लम्बाइ 80 मिटर छ र चौडाइ चाहिँ 60 मिटर छ भनेर पनि भन्न सक्छ है। यसको चारैतिर बाहिरपट्टि एउटै चौडाइ भएको बाटो, चारैतिर सेम वाइट भएको बाटो बनाइएको छ। बाटोको क्षेत्रफल 1500 वर्ग मिटर भए बाटोको चौडाइ पत्ता लगाउने। ल अब यता जाउँ, यहाँ हेरौँ है। मैदान 80 मिटर गुणा 60 मिटरको छ। अब बाहिर बाटो भन्ने बित्तिकै भित्रपट्टि लेख्यौँ कि यसको डाइमेन्सन, यो 80 मिटर गुणा के छ 60 मिटरको छ। यसको चारैतिर बाहिरपट्टि एउटै चौडाइ भएको है, यसको चारैतिर बाहिरपट्टि तपाईहरुले के गर्नुभयो, एउटै चौडाइ भएको बाटो बनाउनु भयो, ठिक छ। ल यो बाटोको चौडाइलाई म के भन्छु, डी भन्छु। यो डी भयो, यो डी भयो र यो तपाईको के भयो त, डी भयो है। ल आयतकार मैदानको, आयतकार मैदानको लम्बाइ अथवा एल भनेको 80 मिटर। कसैले चौडाइ 80 लेखे पनि केही बिग्रिनेवाला छैन है। ल चौडाइ अथवा यसको ब्रेथ बी भनेको के भयो, 60 मिटर भयो है। बाहिरपट्टि बाटो बनाएको छ, बाटोको क्षेत्रफल भन्नुको मतलब ल यहाँनिर अब बाटोको क्षेत्रफल नै लेखे पनि हुन्छ, केही फरक परेन। ल बाटोको क्षेत्रफल चाहिँ तपाईलाई कति दिएको छ भन्दा 1500 वर्ग मिटर भनेको मिटर स्क्वायर दिएको छ। ल अब के गरौँ भन्दाखेरि बाहिरी बाटोको चौडाइ बराबर डी मानौँ है। बाहिरी बाटोको चौडाइ है, चौडाइ बराबर हामी के मानौँ? डी मानौँ है। बाहिरी बाटोको चौडाइ बराबर हामी के मान्छौँ? डी मान्छौँ। ठिक छ, बाहिरी बाटोको चौडाइलाई हामी के मानौँ? डी मानौँ। ल, अब बाटोको क्षेत्रफल दियो भनेपछि अब सूत्र अनुसार भन्ने अथवा हामीलाई थाहा छ भन्ने अथवा we know that भनेर लेखे पनि हुन्छ है, सूत्र अनुसार। ल, अब बाहिरी बाटोको क्षेत्रफलको सूत्र के छ भन्नुहोस् त? बाहिरी बाटोको क्षेत्रफलको सूत्र के छ? बाहिरी बाटोको क्षेत्रफलको सूत्र के छ? 2d times L plus B plus 2d छ। अथवा तपाईले के गर्न सक्नुहुन्छ, यो बाहिरी बाटोको क्षेत्रफल निकाल्न यो 80 हो भनेपछि यो पुरा बाहिरी लम्बाइ 80 प्लस 2d भयो, यो 60 हो भने यो चौडाइ 60 प्लस 2d भयो। भनेपछि अब बाहिरी आयतको लम्बाइ र चौडाइ गुणन गर्दा बाहिरी आयतको क्षेत्रफलबाट भित्री आयतको क्षेत्रफल भनेको 80 र 60 को प्रोडक्टलाई घटायो भने पनि लास्टमा यही बाँकी रहने हो। अब त्यहीँबाट सुरुवात गरे पनि हुन्छ अथवा डाइरेक्ट लेखे पनि हुन्छ, केही फरक पर्दैन, जसरी लेखे पनि पुरा अङ्क आउँछ। अब बाहिरी बाटोको क्षेत्रफल चाहिने जो दिएको छ 1500 बराबर 2d L भनेको 80 बी भनेको 60 प्लस 2d भयो। त्यसो भए अब के गर्ने त, चाहिने जो 1500 बराबर 2d त छँदैछ, फेरि यहाँ सबबाट 2 कमन निकाल्नु अथवा यहाँबाट 80 प्लस 60 भनेको 140 भयो, 140 प्लस तपाईँको 2d भयो हैन। त्यसो अब हामी के लेख्न सक्छौँ, 1500 बराबर ल 2d त छँदैछ, अझै 2 कमन निकाल्यो भने के बाँकी रहन्छ 70 प्लस के बाँकी रहन्छ d बाँकी रहन्छ, 2 दुना 4 भनेपछि अब हेर्नुहोस् त 1500लाई 4ले भाग गर्नुभयो भने के बाँकी रहन्छ, यहाँ d बाँकी रहन्छ, 2 दुना 4ले गरेर भाग गर्यो, d बाँकी 70 प्लस d। ल 1500लाई 4ले भाग गर्नु त कति आउँछ, 4 तिया 12, 4 तिया 12, 3 बाँकी 30, 4 7 28, 2 बाँकी 20, 4 पञ्चे 20, 375 बराबर तपाईको 70 d plus के भयो, d square भयो। किन d into 70, 70 d plus d into d भनेको d square भयो। त्यसो भए अब हामी के गर्न सक्छौँ हेर्नुहोस् त, यो d square plus 70 d minus 375 बराबर 0 गर्न सक्छौँ। ठिक छ। ल 375लाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनुहोस् जसको सम 70 आओस्, जसको सम के आओस् त 70 आओस्। त्यसमा के गर्ने, यसलाई फ्याक्टराइज गर्ने क्या, 375लाई कतिले काट्छ त, ल 5ले काट्छ हो, 5 5 7 35, 2 बाँकी 25, 5 5 25, 5 इन्टु 75 को रूपमा टुक्र्यायो भने हेर्नुहोस् त, 75 माइनस 5 गऱ्यो भने त 70 हुन्छ नि त हैन। त्यसपछि यसलाई यो 70लाई 75 माइनस 5 को रूपमा लेख्न सकिन्छ। त्यसपछि d square plus के त 75 d minus 5d minus 375 बराबर 0 हुन्छ। D common लिनुभयो भने d plus 75 minus 5 common लिनुभयो भने d plus 75 equals to 0 हुन्छ। त्यसो भए अब तपाईँ के गर्नुहोस्, d plus 75 साझा निकाल्नुहोस्, यति गर्दा यो d minus 5 आयो, यो इक्वल्स टु 0। इधर या त d plus 75 equal to 0 आउँछ, यसको मतलब d को भ्यालु माइनस 75 आउँछ। यो त पोसिबल छ त छैन, यो त सम्भवै छैन है, यो त सम्भवै छैन किनभने नेगेटिभ वाइ त हुँदैन। Or d minus 5 equals to 0, यसको मतलब d बराबर कति हुन्छ 5। अतः बाहिरी बाटोको चौडाइ है, अतः बाहिरी बाटोको चौडाइ हेर्नुहोस् त, बाहिरी बाटोको चौडाइ 5 त 5, तर 5 के भन्दा यो मिटरमा दिएको छ साइडहरू भनेपछि 5 मिटर, यो हामीले निकालेको 5 मिटर। अथवा तपाईलाई डाइरेक्ट सूत्र याद छैन, पुरै यो सूत्र याद छैन भने के हुन्छ हेर्नुहोस् त, पुरै सूत्र याद भएन भने हेर्नुहोस् त यो पुरा लेन्थ कति हुन्छ, यहाँदेखि यहाँसम्म अति 80, यता डी यता डी गर्दा 80 प्लस 2D भयो। यहाँनिर हेर्नुहोस् त यति 60 हो, माथि डी, डी तल डी भनेको 60 प्लस 2D भयो। भनेपछि बाहिरी आयतको लम्बाइ र चौडाइ दुइटै थाहा भयो। बाहिरी आयतको लम्बाइ र चौडाइ गुणन गर्नुहोस्, 80 प्लस 2D बाट के गर्नुहोस्, 60 प्लस 2D गुणन गर्नुहोस्। बाहिरी आयतको क्षेत्रफलबाट भित्री आयतको लम्बाइ र चौडाइको गुणनफल भनेको भित्री आयतको क्षेत्रफल घटाउँदा बाटोको क्षेत्रफल मागिरहन्छ, त्यो भनेको 1500 गरेर यसैलाई सल्भ गरिसकेपछि अलिकति पछि यो फर्म लिने हो। त्यो कुरा हामीले अघि नै थाहा पाइसकेका छौँ। डाइरेक्ट सूत्र याद छ, सूत्र प्रयोग गर्ने। केही गरी सूत्र याद छैन भने प्रश्न अनुसार भन्ने यति लेख्ने थालिहाल्ने। सूत्र बुझाना ऋतुराज कुशवाहा, अघि त्यत्रो सूत्र प्लस 75 आएपछि माइनस 75 कसरी, यस्तो हो नि, डी प्लस 75 0 हो भने डी को भ्यालु के हुन्छ, यो 75 उता जाँदा के हुन्छ, माइनस 75 हुँदैन Narmada. X plus 5 equal to 0 हुन एक्स के हुनु पर्यो, माइनस 5 हुनु परेन, माइनस 5 र 5 जोड्दा 0 हुनु परेन। त्यो भनेको जसले सूत्र बुझेन अघि सुरुमै जोइन हुनु पर्यो नि त क्लास। सूत्र कसरी आयो भन्ने कुरा प्रमाणित गरेको होइन, सूत्र कसरी आयो भन्ने कुरा मैले प्रुभै गरेर देखाइदिएको होइन, हेन्स प्रुफ गरेर देखाएको होइन, हो नि त। त्यसो भइसकेपछि बुझ्ने कुरो बुझ्नु पर्यो नि त, नबुझेर कहाँ हुन्छ। बुझ्यो? ल ल हेर्नु, एउटा वर्गाकार मैदानको भुजा 30 मिटर। सूत्र घोक्ने भन्दा पनि कन्सेप्ट बुझ्ने हो कि, कन्सेप्ट बुझ्यो भने मजा आउँछ, कन्सेप्ट बुझेको छैन भने त गाह्रो पर्छ फेरि है। एउटा वर्गाकार मैदानको भुजा 30 मिटर छ, हो, वर्गाकार मैदानको भुजा 30 मिटर छ। यहाँ एउटा वर्गाकार मैदान छ जसको भुजा 30 मिटर छ, लम्बाइ पनि 30 चौडाइ पनि 30, वर्ग भनेपछि चारैतिर बाहिरपट्टि एउटै चौडाइ भएको, एउटै चौडाइ, यसको चारैतिर एउटै चौडाइ भएको बाटो छ। यो डी, यो डी, यो डी, यो डी भयो। ल, यदि बाटो सहितको कुल क्षेत्रफल भनिदियो, अब बाटो सहितको कुल क्षेत्रफल भनेको यसले के भनेको हेर्नु त, अब यो वर्गाकार मैदानको क्षेत्रफल प्लस के त यो बाटोको पनि क्षेत्रफल जोड्दा चाहिँ 1600 वर्गमिटर हुन्छ भनेको हो क्या। त्यसो अब यहाँ हेर्नु है, यहाँ ल वर्गको भुजा बराबर तपाईको के छ, 30 मिटर छ, 30 मिटर छ। अब बाहिरी बाटोको चौडाइ डी मानौँ है, बाहिरी बाटोको चौडाइ के गरौँ, डी मानौँ। बाहिरी बाटोको चौडाइ बराबर के मान्छौँ हामी, डी मान्छौँ है। बाहिरी बाटोको चौडाइ बराबर डी मानौँ है, बाहिरी बाटोको चौडाइ बराबर डी मान्छौँ। अब बाटो सहितको कुल क्षेत्रफल हेर्नु है, अब प्रश्नले दिएको छ बाटो सहितको, अब टेन्सन भएन त घोक्नेलाई, बाटो सहितको क्षेत्रफल भनिदियो भने त ला बाटोको क्षेत्रफल घोकेको थियो, बाटो सहितको क्षेत्रफल आयो, बर्बाद भएँ म भन्ने होइन क्या। जसले कन्सेप्ट बुझ्छ त्यसले त फाँडिहाल्छ नि। ल त्यसो अब यसो गरौँ न, अब यसो गरौँ ल, त्यसो अब के त भन्दाखेरि है प्रश्न अनुसार गरिदिउँ नि त, ठ्याक्कै के को टाउको दुखाइरहने। ल प्रश्न अनुसार के भयो त, ल हेर्नु, यो आयत सरी यो वर्गको बाहिरपट्टि चारैतिर डी चौडाइ भएको बाटो छ, भनेपछि यो 30 हो, यो डी हो, यो डी हो, भनेपछि यसको चारैतिर यो बाहिरपट्टि चारैतिर के छ, 30 प्लस 2d length छ कि छैन भन्नुहोस् त। यति कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यता पनि, यता पनि, यता पनि, यता पनि सबैतिरको लेन्थ के हो? 30 प्लस 2d हो, भयो। त्यसो भए अब यहाँ हेर्नुहोस्, अब प्रश्न अनुसार के हो त भन्दाखेरि 30 प्लस 2d को होल स्क्वायर बराबर यो के हो त? अब बाटो सहितको क्षेत्रफल होइन, यो भनेको यो भित्री वर्ग प्लस यो बाटो समेतको गर्दाखेरि यो 30 प्लस 2d को होल स्क्वायर हुन्न, किनभने भित्री वर्ग र बाटो सहितको गर्दा त बाहिरी वर्ग बन्ने हो, बाहिरी वर्गको एउटा भुजा 30 प्लस 2d छ, यसको स्क्वायर भनेको 1600। ल त्यसो अब हामी यसलाई के लेख्न सक्छौँ हेर्नुहोस् त। ल 30 प्लस 2d, अब यसलाई यस्तो लेख्न सक्छौँ, 30 प्लस 2d भनेको स्क्वायर रुट अफ के लेख्न सक्छौँ? 1600 लेख्न सक्छौँ हो। त्यसो यो भनेको अब यसलाई स्क्वायरिङ ए प्लस बीको होल स्क्वायर गरेर अनि फेरि फ्याक्टराइज गरे पनि हुन्छ, केही फरक पर्दैन, तर त्यो गर्नु जरुरी छैन, यो पनि पर्फेक्ट स्क्वायर भएकोले गर्दा। त्यसै 30 प्लस 2d equals to अब यो रुट अन्डर 1600 भनेको तपाईँको के हुन्छ? 40 हुन्छ है, यो भनेको के हुन्छ? 40 हुन्छ। त्यसो अब यहाँ खासमा नि यो भनेको प्लस र माइनस 40 आउने हो, प्लस र माइनस 40 आउने हो, तर यो माइनस 40 आयो भनेदेखि त के हुन्छ, यो उता जाँदै गर्दाखेरि त के हुन्छ, माइनस माइनसबाट डी नेगेटिभ आउँछ, त्यही भएर त्यसलाई कन्सिडर नगर्ने हो। किन? किनभने हेर्नुहोस् त 1600 भनेको त यो 40 को पनि स्क्वायर हो, माइनस 40 को पनि स्क्वायर हो नि त, त्यही भएर यो खासमा प्लस र माइनस 40 आउँछ, तर माइनसको पार्ट मैले यहाँ इग्नोर गरेँ, किनभने यहाँ माइनस राख्यो भने यो माइनस 30 हुन्छ, माइनस 70 हुन्छ अनि डी नेगेटिभ आउँछ, त्यही भएर नगरेको। त्यसो यहाँबाट आयो 2d को भ्यालु कति? 40 माइनस 30 भनेपछि 2d आयो कति? 10। यसको मतलब d को भ्यालु कति? 10 भागे 2, देयरफोर d बराबर कति भयो? 5। ल अतः बाटोको चौडाइ, अतः बाटोको चौडाइ कति रहेछ त भन्दाखेरि 5। युनिट के हो? यो मिटरमा दिएको छ, मिटर, 5 मिटर रहेछ। बुझ्यो बात कि नबुझ्यो रे? भन्नु त भन्नु, क्लियर छ सबैलाई? ल भन्नुहोस्, सबैलाई क्लियर छ? सबैले बुझ्नुभयो? ल भन्नुहोस् त, छ्याङ्ग भयो कि भएन? छ्याङ्ग छ कन्सेप्ट? हेर्नु है, त्यही भएर घोकेर पढ्ने साथीहरू चिप्लिन सक्ने सम्भावना छ, जसले सूत्र मात्रै घोक्नु पनि। अब बाटो सहितको, बाहिर बाटो सहितको क्षेत्रफल भनिदियो, ला बर्बाद, मैले त बाटोको क्षेत्रफल घोकेको थिएँ सर, अब के गर्ने? एउटा त के गर्न सकिन्छ, यसको क्षेत्रफल एल स्क्वायर प्लस अब बाहिरी बाटोको क्षेत्रफलको सूत्र त्यो जोडेर के त तपाईँको 1600 बाटो पनि गर्न सकिन्छ। तर सूत्रै मात्र घोके ठ्याक्कै सूत्र प्रयोग गर्ने गरी प्रश्न सोधेन भने चिप्लिने सम्भावना रहन्छ है। त्यो कारणले गर्दा कन्सेप्ट बुझौँ, कन्सेप्ट is power भन्छु नि मैले, हैन? कन्सेप्ट is power. आफूले अभ्यास नगरी त हुँदैन, आफूले अभ्यास नगरेसम्म त।